परम्परागत अन्नबालीबाट राम्रो आम्दानी हुन छाडेपछि तेह्रथुमका किसान अकबरे खुर्सानी खेतीतर्फ आकर्षित हुन थालेका छन्। वर्षमा एकपटक मात्र उत्पादन हुने अन्नबालीले अपेक्षित आम्दानी नदिएपछि किसानहरू व्यावसायिक रूपमा अकबरे खेतीतर्फ लागेका हुन्। एक रिपोर्ट।
कडा मेहनतका बावजुद अन्नबालीबाट ज्याला पनि नउठ्ने अवस्थाले किसानले वैकल्पिक नगदे बाली रोज्न थालेका छन्। जिल्लाको छथर गाउँपालिकाका धेरै किसान अहिले अकबरे खेतीमा होमिएका छन्। गाउँ गाउँमा सडक सञ्जाल विस्तार भएपछि कृषिजन्य सामग्री ढुवानीमा सहजता आएको छ। यससँगै बजारमा राम्रो मूल्य पाउने भएपछि किसान नगदे बाली अकबरे खोर्सानीतर्फ आकर्षित भएको छथर 2 का किसान किच बहादुर लिम्बू बताउनुहुन्छ।
योभन्दा पहिलो चाहिँ यो ठाउँमा चाहिँ मकै खेती नै लगाइयो, कोदो, अनि त्यसले आम्दान अलिक माइनस जस्तो लागेर अकबरे खेतीलाई रोप्नको लागि अगाडि बढाइयो र यसमा चाहिँ मकै कोदोभन्दा अलिक राम्रो आम्दान चाहिँ भएको अनुभव पोहोरदेखि अहिले 2 साल भयो गरिराखिएको छ।
उत्पादन र बजार दुवै राम्रो भएकाले खरिदका लागि व्यापारीहरू गाउँमै आइपुग्ने गरेका छन्। हाल प्रति किलो अकबरे खोर्सानी 250 देखि 300 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। परम्परागत रूपमा अन्नबाली गर्दै आएका किसानलाई वन्यजन्तुको हैरानीले पनि सताउने गरेको छ। विकल्प राम्रो र बजार भएकाले आफूले अकबरे खेती रोजेको अर्का किसान लालबहादुर लिम्बू बताउनुहुन्छ।
मकै खेती गर्दाखेरि त्यति धेरै राम्रोसँग भएन, किनभने यहाँ बाँदर, जङ्गली जनावरले बाँदरले गर्दाखेरि यहाँ बाँदरले टोटलै नष्ट गर्दथ्यो। अनि त्यसपछि मैले अध्ययन गर्दै जाँदाखेरि यो जुन यो अकबरी खर्सानी खेती गर्दाखेरि केही नष्ट गर्दैन कि भन्ने हिसाबले पनि मैले खर्सानी सुरु गरेँ र बजार भाउमा पनि अध्ययन गर्दाखेरि यसको अरूभन्दा निकै राम्रो पाइयो। त्यसो हुँदाखेरि मैले यस खर्सानी खेतीलाई अगाडि बढाउँदै गइयो। अनि मेरो अध्ययनमा चाहिँ यो खर्सानी खेतीले चाहिँ भविष्यमा केही राम्रो हुन्छ कि भन्ने हिसाबले मैले गरेको हो।
तेह्रथुममा उत्पादन भएको अकबरे खुर्सानी स्थानीय बजारसँगै पूर्वी तराईका विभिन्न सहरहरूमा समेत निर्यात हुँदै आएको छ। अहिले यहाँका किसानले 1 रोपनीदेखि 10 रोपनीसम्मको क्षेत्रफलमा अकबरे खेती गर्दै आएका छन्।